अप्ठ्यारो भयो। अनि त्यही भएर म यो फुलहरू सबै सार्न लाग्छु, यताको उता, उताको यता गर्नु पऱ्यो। अब घुमेर म जान्छु र सार्छु यसरी नै। सबै उतापट्टि राख्नु पऱ्यो कि फुलहरूलाई अब सबै लगाएर। हेलो एभ्रिवान, नमस्ते, welcome back to my our channel। स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ट एन्ड डेली लाइफस्टाइलमा। आज मैले मेरो घरमा भएको जेरेनियमहरू निकालेको छु। यो त आधा मात्रै हो, आधा उता स्ट्यान्डभरि छ अझै। यतापट्टि सार्न लगाएको कि एकै ठाउँमा भयो, धेरै पनि भयो। अनि त्यहाँ मेरो अलिकति त्यो एउटा स्ट्यान्डलाई यतापट्टि सारौँ भनेर कि त्यो हिँड्ने बाटो अलिकति अप्ठ्यारो पनि भयो। अनि एकै ठाउँमा भयो, घाम धेरै भए पनि ठिकै हुन्छ, यतापट्टि पनि आउँछ। तर जेरेनियमलाई अनि आधा चाहिँ यता सार्नु पऱ्यो भनेर आज यसरी निकालेको छु भद्रगोल। यसमा चाहिँ पिङ्क, यो मेरो चाहिँ नयाँ यसपालिको यो हाइब्रिड हो कि यो र अनि यो रेड पिङ्क हो। फेरि यो पिङ्क छुट्टै छ कि, यो पिङ्क छुट्टै हो, यो चाहिँ रेड पिङ्क हो। अनि यो चाहिँ फेरि अर्को के भन्छ, रानी पिङ्क के भन्छ, दुइटा चाहिँ यो हाइब्रिड मेरो यसपालिको एड गरेको मैले। अनि सबै यो मिलाउनु लाग्छ कि सेटअपहरू। यो गुलाबको हाँगा एकदमै जङ्गली जस्तो भएछ कि, काट्नु त अगाडि पनि काटे हो, तर अझै पुरै काटिदिउँ भनेर सोचेर आज काटिदिँदैछु कि, किनभने अब गर्मी लाग्यो नि त, मजाले फुल्छ कि यो झप्प भएर। अनि जति काटिदियो लोभ लागेर नि के गर्नु है, अस्ति नै काटिदिएको काट्न त। चिल्लो त्यो के रोग जस्तो कि तेल जस्तो रोग पनि लाग्दो रहेछ अहिले त। अनि राम्रोसँग फस्टाउँदा पनि नफस्टाउने, अनि यति कटिङ गरिदियो भने चाहिँ अब गर्मी पनि लाग्छ नि त, ठ्याक्कै अब फागुनबाट त अनि फुल्न सुरु हुन्छ। अग्लो नबनाउने भने है अग्लो भइहाल्दो रहेछ। यो हाइब्रिड किनेर ल्याउँदाखेरि पनि ल्याए पनि हामीले त्यो ल्याउँदाखेरि त हाइब्रिडै भनेर ल्याउँछ, अब कलमीबाटै बनाएको हुँदो रहेछ नि त, यस्तै ठुलो बोटहरूबाट फेरि अटोमेटिकली यत्तिकै भइहाल्दो रहेछ कि। यो सानो थियो मेरो यो मरुन कलरको है, ठुलो भइहाल्छ। म जति गरेर कटिङ गरेँ नि फेरि ठुलो हुँदो रहेछ। आज म फेरि कटिङ गरिदिनु लाग्छु, तर मजाले कटिङ गरिदियो भने चाहिँ अलिक होचो हुन्छ कि भनेर तल पनि यो जेटहरू सारेको अलिक डिस्टर्ब भएछ। कति सानो छ हेर्नु न, कुनैको त यस्तो लहरा गएको छ। यसलाई माया लागेर फेरि के गर्नु राखेर है, झप्पै नहुने रहेछ। अनि म यसलाई काटिदिन लाग्छु क्या, चट्टै पारेर काटिदिनु पऱ्यो, अलिक छोटोमा राम्रोसँग फुल्छ भनेर नि। सर्छ कि सर्दैन अब अहिले थाहा छैन। सेतोको मैले कति सारेको नसरेको है, सर्ने अनि मर्ने, सर्ने मर्ने। पछिको दुइटा त मैले यस्तै यत्तिकै यस्तो अडाएर मात्रै राखिदिएको त माटोमा, त्यतिखेरको चाहिँ के भएछ है सरेर। त्यो मैले एउटा गमलाबाट होइन, त्यो सरेर रिपोर्ट दुई तिनवटा गमला तिन चारचोटि गर्दाखेरि पनि मरेन कि। अहिले एकै ठाउँमा दुइटा हालिराखिदिएको सानो गमलामा 8 इन्चको, त्यही नै राम्रो भएछ। अब त्यो सार्न नि मिलेन है। अहिले चाहिँ मैले यसरी सेटअप मिलाएँ कि यतिको यतापट्टि राखिदिएँ। यो पाँच छवटा, यहाँ छवटाभन्दा धेरै अट्दैन, तल्लोपट्टि एउटा खाली छ तर त्यहाँ केही नै अट्दैन, अनि त्यो राखेन, छवटा अट्छ। अनि स्ट्यान्ड यतापट्टि राखिदिएँ कि। अलिकति सेटअप चेन्ज गऱ्यो भने नि यताको उता, उताको यता गऱ्यो भने पनि अलिकति डिफ्रेन्ट देखिन्छ नि, नयाँ जस्तो। अनि गार्डन पनि अलिकति राम्रो देखिँदो रहेछ कि, एउटै सेटअप वाक्कै लाग्ने कि सधैँ है। अनि फेरि ठाउँ छैन भन्दाले नि गार्डन त ठुलै छ है, गमला धेरै भएर स्ट्यान्ड कम हुने, मेरो त मिलाउनै नसकिने कि। अनि कहिले यता कहिले उता गरिदिन्छु। यतिखेर बेलुकाको घाम पर्छ कि यतापट्टि पनि मजाले, बिहान नै आउँछ, अनि दिउँसो चाहिँ अगाडिपट्टि, अनि अहिले चाहिँ यतापट्टि पर्छ। त्यही भएर यत्तिको सेटअप गरिदिएँ। यति भयो भने यतातिर पनि अलि रातो हरियो पातहरू सँगसँगै फुल पनि देखिने भयो। अनि यो साइड त अलरेडी अब रातो फुल छँदैछ है। अनि त्यही भएर मैले अलिकति आज यो सेटअप चेन्ज गरिदिएँ। अनि जेरेनियमलाई धेरै घाम पनि होइन, तर धेरै पानी पनि नपुगी राम्रो होइन कि, अलिकति घाम त चाहिन्छ, तर यत्तिको बेलुका भए पनि पुग्छ भनेर। अनि यो हाइब्रिड भएको भएर अलिकति ओइला जस्तो पनि लाग्यो कि हाइब्रिड चाहिँ है, अर्को चाहिँ होइन। अनि मैले यो हाइब्रिडहरूलाई चाहिँ यतापट्टि राखिदिन्छु कि आज। यो धेरै घाम भयो भने यस्तो हुन्छ कि राम्रोसँग कोही चाहिँ फक्रिँदै फक्रेको छैन हेर्नु न। अनि त्यही भएर पानी धेरै हाल्दा नि मरिन्छ यो फेरि। अनि यतापट्टि राखिदिएँ। यसरी सेटअप आजको चेन्ज गरेँ। यही नै आजको सानो गार्डनिङ भ्लग थियो। कस्तो लाग्छ मेरो सेटअप यहाँहरूलाई? फुलहरू मन पऱ्यो भने कमेन्ट गर्नुहोला है, अनि लाइक पनि दिनुहोला। हस् त आजलाई यति नै, नमस्ते, बाई बाई।